ओके साथीहरु, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म डिआर काफले। हामी छौँ ब्राइटर नलेजमा। आज पनि नेपालको संविधानहरूसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तर लिएर उपस्थित भएको छु। अन्तिमसम्मको विषयले तपाईलाई विशेष फाइदा पुग्नेछ। हामीलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अथवा कुन आयोगको तयारीमा जुट्नु भएको छ सो कुरा पनि कमेन्ट बक्समा लेख्नुभयो भने हामीलाई सजिलो हुनेछ। आउनुहोस् सुरु गरौँ आजको एपिसोड संविधान विशेष प्रश्नोत्तर। पहिलो प्रश्न, नेपालको संविधान सम्बन्धमा देखाएका कथनहरूबारे विचार गर्नुहोस्। कथनहरू रहेका छन्, नेपालको अन्तरिम संविधान विधान 2004 मा लोकसेवा आयोगको व्यवस्था गरिएको थिएन। नेपाल अधिराज्यको संविधान 2015 मा कुनै पनि अनुसूची व्यवस्था गरिएको थिएन। नेपालको वर्तमान संविधान 2072 असोज 2 गते जारी गरिएको हो। नेपालको अन्तरिम संविधान 2063 जारी गर्दाका दिन मङ्गलबार परेको थियो। ओके, कुन चाहिँ ठिक छ त? अप्सनहरू रहेका छन् ए र बी मात्र ठिक, ए बी र सी मात्र ठिक, बी मात्र ठिक, सबै ठिक। यहाँनिर सही अप्सन भनेको अप्सन नम्बर सी अर्थात् बी मात्र ठिक। यहाँनिर नेपाल अधिराज्यको संविधान 2015 मा कुनै पनि अनुसूचीको व्यवस्था गरिएको थिएन। अरू सबै गलत रहेका छन्। तपाईँको निम्ति अर्को प्रश्न यहाँनिर ध्यान दिएर सुन्नुहोला। नेपालको संवैधानिक इतिहासमा देखाएका मध्ये कुन संविधानमा सर्वप्रथम सामाजिक व्याख्या र नागरिकको सामाजिक व्यवस्थाको उल्लेख गरिएको थियो? नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपालको अधिराज्य संविधान 2015, नेपालको संविधान 2019। जस अन्तर्गत सही अप्सन रहेको छ यहाँनिर अप्सन नम्बर बी अर्थात् नेपालको अन्तरिम शासन विधान 2007। ओके, नेपालको संवैधानिक इतिहासमा 2007 नेपालको अन्तरिम शासन विधान 2007 ले चाहिँ सर्वप्रथम सामाजिक व्याख्या र नागरिकको सामाजिक व्यवस्थाको उल्लेख गरेको थियो। अर्को प्रश्न, नेपालको संविधान 2019 को मस्यौदा गर्न बनेको आयोगमा जम्मा कतिजना सदस्य रहेका थिए? नेपालको संविधान 2019 को मस्यौदा गर्न बनेको आयोगमा जम्मा कतिजना सदस्य रहेका थिए? अप्सनहरू 6 जना, 4 जना, 9 जना, 5 जना। जस अन्तर्गत सही अप्सन रहेको छ पहिलो अप्सन अर्थात् 6 जना। नेपालको संविधान 2019 को मस्यौदा गर्न बनेको आयोगमा जम्मा 6 जना सदस्य रहेका थिए। अर्को प्रश्न, नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ? साथीहरू, वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ? अप्सनहरू 45 वर्ष, 58 वर्ष, 65 वर्ष, कुनै पनि व्यवस्था गरिएको छैन। जस अन्तर्गत सही अप्सन हो पहिलो अप्सन अर्थात् 45 वर्ष, 45 वर्ष पुरा भएको हुनुपर्दछ। पाँचौं प्रश्न, वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्दछ? अप्सनहरू राष्ट्रपति, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय संसद, कसैले गर्न पाउँदैन। प्रश्न बुझ्नु भएको छ? वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्दछ? जस अन्तर्गत सही अप्सन रहेको छ यहाँनिर अप्सन नम्बर सी अथवा सङ्घीय संसद। अर्को प्रश्न, नेपालको संविधान सम्बन्धी विभिन्न अनुसूचीहरू र सो अनुसूचीमा रहेका विषयहरूबीच जोडा मिलाउने काम यहाँनिर तपाईँले गर्नुपर्नेछ। कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ। जस्तो देब्रेपट्टि दिएको छ निशाना छाप, सङ्घको अधिकार सूची, प्रदेशमा रहने जिल्ला, स्थानीय तह अधिकार। राइट साइडमा दिएको छ अनुसूची 5, अनुसूची 3, अनुसूची 4, अनुसूची 8। हेर्नुहोस् त अप्सनहरूमा तपाईँले यहाँनिर राम्रोसँग हेर्नुहोला। जस्तो ABCD अन्तर्गत सही अप्सन मात्र भने मैले यहाँनिर पज गरेर अप्सन पुरै तपाईँले हेर्न सक्नुहुनेछ। 6 नम्बरको सही अप्सन भनेको डी, यानि कि निशाना छाप भनेको चाहिँ अनुसूची 3, सङ्घको अधिकार सूची अनुसूची 5, त्यसै गरी सीमा प्रदेशमा रहने जिल्ला भनेको चाहिँ अनुसूची 4 र स्थानीय तहको अधिकार भनेको चाहिँ अनुसूची 8 है त मित्रहरू। 6 नम्बरको प्रश्न जसको सही आन्सर डी रहेको थियो। अर्को प्रश्न, नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार डडरले निर्धारण गरे बमोजिम हुनेछ भनी व्यवस्था गरिएको छ। नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार सङ्घीय कानुन, अप्सनहरू सुन्नुहोस् है, सङ्घीय कानुन, जिल्ला प्रशासन कार्यालय, नेपाल सरकार, राष्ट्रिय झण्डा सम्बन्धी कानुन। ओके, प्रश्न नम्बर 7 को सही अप्सन रहेको छ यहाँनिर अप्सन नम्बर सी अथवा नेपाल सरकार। नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ भनेर व्यवस्था गरिएको छ। अर्को प्रश्न, वर्तमान संविधान अनुसार सङ्घीय संसदको कुनै पनि संसदको बैठकमा सम्पूर्ण सदस्य संख्याको डड्डर सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि पेश हुने छैन। हेर्नुहोस् त, धारा 94 कर्णपूरक संख्या, राइट। हेर्नुहोस् है, प्रश्न एकचोटि फेरि बुझ्नुहोस्। वर्तमान संविधान अनुसार सङ्घीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको कति संख्या उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि पेश हुने छैन। 1/3, सामान्य बहुमत, 1/4, 2/3। हेर्नुहोस् त, क्वेसन नम्बर 8 को कुन अप्सन सही लाग्छ कमेन्टमा पनि छाड्न सक्नुहुनेछ मित्रहरू। क्वेसन नम्बर 8 को अप्सन नम्बर सी सही रहेको छ, 1/4। ओके, अर्को प्रश्न, नेपालको संविधान अनुसार संक्रमणकालीन अवस्थामा समेत पूर्ण रूपमा कायम रहने मौलिक हक कुन हो तल दिएका मध्ये है? नेपालको संविधान अनुसार संक्रमणकालीन अवस्थामा समेत पूर्ण रूपमा कायम रहने मौलिक हक अप्सनहरू रहेका छन् सञ्चारको हक, धार्मिक स्वतन्त्रताको हक, समानताको हक, गोपनीयताको हक। जस अन्तर्गत सही अप्सन रहेको छ यहाँनिर, सही अप्सन रहेको छ अप्सन नम्बर सी अथवा समानताको हक। नेपालको वर्तमान संवैधानिक व्यवस्थामध्ये तलका कथन सम्बन्धमा विचार गरी कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, नेपालको वर्तमान संवैधानिक व्यवस्था मध्ये तल दिएको कथनमा कुन विचार सही छ कोड छान्नुहोस् भनेको छ। जस्तो कथन रहेका छन्, राष्ट्रिय प्राकृतिक स्रोत साधन तथा वित्त आयोगमा अध्यक्ष सहित बढीमा 4 जना सदस्य, नेपाली सेना सम्बन्धी व्यवस्था संविधानको धारा 267 गरिएको छ। नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता नेपालको संविधानले व्यवस्था गरेको असंशोधनीय प्रावधानहरू हुन्। त्यसैगरी वर्तमान संविधानमा 35 भाग 309 धारा र 9 अनुसूची भनेर भनेको छ। ल हेर्नुहोस् त, जसमा दिएको छ यहाँ बी र डी मात्र ठिक, ए र बी मात्र ठिक, बी मात्र ठिक, सी मात्र ठिक भनेर भनिएको छ। हेर्नुहोस् त कुन चाहिँ सही होला। 10औं नम्बरको प्रश्न अप्सन नम्बर सी अर्थात् बी मात्र ठिक। यहाँ चाहिँ बी मात्र ठिक छ। नेपाली सेना सम्बन्धी व्यवस्था संविधान धारा 267 गरिएको छ, यो मात्र ठिक छ, सबै बेठिक छन्, यसरी बुझ्नु होला। अर्को प्रश्न, नेपालको संवैधानिक इतिहासमा पहिलो संविधानका रूपमा परिचित नेपाल सरकार वैधानिक कानुन 2004 राखिएको अनुसूचीको नाम के थियो? नेपालको संवैधानिक इतिहासमा पहिलो संविधानका रूपमा परिचित नेपाल सरकार वैधानिक कानुन 2004 राखिएको अनुसूचीको नाम के थियो? अप्सनहरू अनुसूची 1, फेहरिस्त 1, सूची 1, फेहरिस्त क। ओके, 11 नम्बरको सही अप्सन रहेको छ डी अर्थात् फेहरिस्त क। नेपालको संविधान सम्बन्धी दिएका समूहहरूबीच जोडा मिलाउने भनेको छ। निर्वाचन आयोग, अध्यादेश, सङ्घीय सञ्चित कोष, राजनैतिक दलको गठन। अनि दायाँपट्टि दिएको छ धारा 114, धारा 269, धारा 245, धारा 116। उत्तरहरू अन्तर्गत हेर्नुहोस् त कुन चाहिँ सही होला त। हेर्नुहोस् त 12 नम्बरको प्रश्न सही अप्सन भनेको पहिलो अप्सन हो मित्रहरू यहाँनिर, जस्तो कि निर्वाचन आयोग धारा 245, ओके, बीमा रहेको अध्यादेश चाहिँ धारा 114, सीमा रहेको चाहिँ सङ्घीय सञ्चित कोष चाहिँ धारा 116 सँग सम्बन्धित छ र राजनीतिक दलको गठन चाहिँ धारा 269। अर्को प्रश्न, वैधानिक ओके तलका संवैधानिक व्यवस्था सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। संविधान अनुसार राज्य शक्ति भन्नाले अवशिष्ट अधिकार समेतलाई बुझ्नुपर्दछ, स्थानीय तह भन्नाले जिल्ला सभा समेतलाई बुझ्नुपर्दछ। संविधानको भाग 35 अनुसार वर्तमान संविधानको नाम नेपालको संविधान 2072 रहेको छ भनेर भनेको छ। हेर्नुहोस् त कुन चाहिँ सही लाग्छ यहाँलाई। 13 नम्बरको प्रश्न ए र बी सही छन् मित्रहरू, ए र बी सही छन्। ओके, सी चाहिँ गलत छ, कुरो बुझ्नु होला है मित्रहरू। सी चाहिँ के छ त यहाँनिर गलत छ भनेर बुझ्नु होला है त। अर्को प्रश्न, नेपालको संविधानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान गठन सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? महत्त्वपूर्ण प्रश्न। नेपालको संविधानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? धारा 248, धारा 268, धारा 258, धारा 278। सही अप्सन रहेको छ दोस्रो अप्सन अर्थात् 268 धारामा। 268 धारामा नेपालको संविधानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था गरिएको छ। कति रहेछ त सही जवाब? 268। प्रश्न, तलका विकल्पहरूमध्ये सही उत्तर पत्ता लगाउनुहोस्। नेपाल अधिराज्यको संविधान 2015मा भाग 3मा मौलिक हकको व्यवस्था गरिएको छ। नेपालको संविधान 2019मा 4वटा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको थियो। नेपाल अधिराज्यको संविधान 2047मा 13वटा मौलिक हकको व्यवस्था गरिएको थियो। माथिका सबै विकल्पहरू ठिक छन् अरे। ल हेर्नुहोस् त, 15 नम्बरको सबै विकल्पहरू ठिक छन् है साथीहरू, ए बी सी तीनवटै विकल्पहरू सही छन्। Thank you very much साथीहरू। तपाईँको लागि प्रश्न छाड्छु यहाँनिर, कृपया सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। तपाईँको लागि परेको छ, नेपालको संविधानमा कति भाग रहेका छन्? हालको नेपालको संविधानमा कति भाग रहेका छन्? म 2072को कुरा गर्दैछु, राइट? ओके मित्रहरू, पक्कै पनि सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्नुहुनेछ। अर्को महत्त्वपूर्ण एपिसोडसम्मको लागि आज पनि छुटिन्छौँ। नमस्ते।